मगर, दर्शना मगर, इच्छा मगर र देवी कृष्ण मगरलाई स्टेजमा गई आफ्नो नृत्य प्रस्तुति गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
ल गाइस, अनि यसरी चाहिँ पहिला ग्राउन्ड पुनाघारी यहाँ भलिबल म्याच सुरु भएको छ। श्री सोनी लाफा युवा क्लबले चाहिँ खेलाइरहेको खैरी नगरपालिका 4 लाफा गाउँ यसरी होइन। यहाँ चाहिँ यसरी हामी यहाँ देख्न सक्छौँ कति मजाको ठाउँ छ। कमसेकम ठुलो एउटा माटो काटेर मजाले बनाएको यो दृश्य, यहाँ जङ्गलको दृश्य। यसरी चाहिँ आज पहिलो सुरु भएको कारणले गर्दाखेरि आज खासै अनि राम्रो गेम हुन सक्दैन र भोलि पर्सिबाट त एकदम राम्रो गेम हुन्छ, किनभने अहिले आज सुरुवात भएको कारणले खालि बी टिमहरूमा खेलाइरहेको हुन्छ।
चयन मन्दिरको समक्ष आयोजित बसेकोलाई पनि खादा लाएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र बहिनीहरूलाई पनि खादा लाएर।
जो टिम आइरहेको हुन्छ त्यसलाई चाहिँ अनि खेलाएर
है पुतली।
अघि पछि
धेरै दबाएर हान्ने।
शरीर मोटा छ नि त होइन, कति उफ्रिने, 90 केजी वजन होला।
र खादा तथा ब्याज वितरण गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र अहिले पनि पोइन्ट जोड्न सफल रहेको छ सोनी लाफा युवा क्लब। साथसाथै मगर महिला आमा समाजका अध्यक्ष ईशा आले मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि यस माइकिङ स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। मगर महिला आमा समूहका यदि कोही प्रतिनिधि हुनुहुन्छ भने यस माइकिङ स्टेजमा आई आसन ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
अघि दिन प्लेसिङहरू गर्नुपर्ने हो, दुई तिनचोटि चेक हुन।
टाढा टाढाबाट पाल्नुभएका खेलाडी मित्र साथीहरू, तपाईँहरू जहाँ भए पनि यस माइकिङ स्टेजमा आई आफ्नो टिम दर्ता गरिदिनु हुन श्री सोनी लाफा युवा क्लब हार्दिक अनुरोध गर्दछौँ। टाढा टाढाबाट पाल्नुभएका खेलाडी मित्र साथीहरू, तपाईँहरू जहाँ भए पनि यस माइकिङ स्टेजमा आई आफ्नो टिम दर्ता गरिदिनु हुन श्री सोनी लाफा युवा क्लब हार्दिक अनुरोध गर्दछौँ। साथसाथै र अहिले भइरहेको खेल भने दुवै टिमले एक एक सेट जित्न सफल भएको छ र यो हामी तेस्रो सेटमा रहिरहेका छौँ र पोइन्ट रहेको छ। र अहिले भइरहेको खेलमा भने 21-14 रहेको छ। सोनी लाफा युवा क्लब 21 र सिद्धिपुर समाज 14। त्यसै गरी सेकेन्ड प्राइज सौजन्य गर्नुहुने हामीलाई प्रकाश बस्नेतज्यूले नगद पुरस्कार दिँदै हुनुहुन्छ। हाम्रो यस प्रतियोगिताको द्वितीय पुरस्कार सौजन्य गर्नुहुने प्रकाश बस्नेत, राजकुमार बस्नेत र अजित अधिकारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि लखन थापा इकाइ समितिका अध्यक्ष सुरेश विक्रम आर्यज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र प्रकाश बस्नेत, राजकुमार बस्नेत र अजित बस्नेतज्यूबाट हामीलाई पनि नगद पुरस्कार प्रदान गर्नुभएको छ। र अतिथिहरू यदि कोही उपस्थित हुनुहुन्छ भने हाम्रो द्वितीय पुरस्कार सौजन्य गर्नुहुने नाम भने यस प्रकार रहेको छ, प्रकाश बस्नेत, राजकुमार बस्नेत र अजित अधिकारीज्यू। यदि हजुरहरू कोही यहाँ उपस्थित हुनुहुन्छ भने आसन ग्रहण गरिदिनको लागि, आइदिनको लागि पनि म अनुरोध गर्दछु। र यसपछिको खेल भने रसौली युवा क्लब भर्सेस सोनी लाफा युवा क्लब बी बीच रहनेछ। त्यसको लागि पनि खेलाडीहरूलाई छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु। र अहिले भएको खेल पनि समापन भइसकेको छ। सोनी लाफा युवा क्लबले भने विजय हासिल गरेको छ। सिद्धिपुर समाजसँगको खेलमा जित हासिल गर्न सफल। र अब हुन गइरहेको खेल रसौली युवा क्लब भर्सेस सोनी लाफा बी बीचको यो खेल हुन गइरहेको छ। र खेलाडीहरूलाई छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गर्न।
लागि पनि अनुरोध गर्दछु।